के भयो त? च्यानल सब्सक्राइब गरिदिनु।
आँखामा के पस्यो यार? Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि सो आज चाहिँ हामी टिकापुर आएको छौँ। अनि मेरो आँखामा चाहिँ यो गाडी चलाउँदाखेरि हेर्नु त, उता निरज र म, निरज यता हेरिदिनु त ल भ्लग्समा, ऊ चाहिँ पुरा गेटअपमा छ। अनि हामी दुईजना गेटअपमा आएको छौँ। अनि सो अनि उता हाँसिरहेको यिनीहरू। अनि सो देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मेरी I so भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, भिडियो लास्टमा हेर्नु, माया गरिदिनु होला है त। सो त्यही गाइज, अनि हामी चाहिँ टक्क टिकट सिकट काटिसकेका छौँ, देख्न सक्नुहुन्छ। अनि टिकापुर महोत्सव 2081। अनि सो देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरा टिकट काट्ने लाइन छ। अनि
के भयो त? च्यानल सब्सक्राइब गरिदिनु।
ल ल, मैले यसलाई चिनेको छु है, मसँग फ्रेन्ड छ, एसबी सञ्चाल भन्ने। अनि सो हामी चाहिँ विद्यार्थीले यो कति भन्छ नि 50-40को टिकट, 50को टिकट काटिसकेका छौँ। अनि निरज चाहिँ उता तयारीमा हो। खतरा देखियो त यहाँ।
स्टेजमा जाने क्यामेरा बोकेर जाउँ।
सो अनि हामी चाहिँ जाँदैछौँ भित्र। नजानिदिए चाहिँ आएर रिटर्न गर्ने हो यो। अनि सो हामी चाहिँ जाँदैछौँ। कहाँ छ क्या आइडी कार्ड खोइ भनेको थियो यार मेरो फोटो खाएको तर मुजी आइडी कार्डको। सो अनि भित्र चाहिँ अनि अब चाहिँ हाम्रो यो प्रायः क्यामेरामा तेल लाग्यो यार। हामी विद्यार्थी जस्तो लाग्छौँ नि, कलेज यो लाग्दैन है। फर्स्ट टिकालाई त फोन त गरौँ एकचोटि। सो त्यही हो। अनि हामी चाहिँ जाँदैछौँ भित्र टक्क लिएर। अनि यो चाहिँ चेक भन्नु लाग्यो यार उहाँ।
ढलेको लाली ओठको बाटो खुल्यो मोटर छाल।
कसलाई दिने यो? सो त्यही हो। अनि हामीले चाहिँ टिकट सिकट काटेर हामी चाहिँ हिँडिसकेका छौँ। अनि कस्तो लाग्छ 50 रुपियाँ टिकट ठिकै त हो, सही हो कि भन्दा त्यहाँ मैले बाउनिया देश दिएको थिएन होइन। सो अनि हामी चाहिँ भित्र बसिसकेका छौँ। अनि सो देख्न सक्नुहुन्छ टक्क हाम्रो दुईजना अब त्यस्तै गेटमा छौँ। अनि अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दोकान, यहाँ चाहिँ बबाल बबाल छन् सामानहरू। अनि बबाल बबाल छन् सामानहरू।
बाबा छ नि साह्रो।
उही न कभरहरू, आइफोनको एउटा खतरा कभर हेर्नु न है, 12को दाइ गुडियावाला छ, 12को कभर गुडियावाला भाइ हो, केही नहेरु है, पैसा छैन कोही नहेरु। सो अनि यहाँ चाहिँ पुरै थरी थरीका सामान हेर्नु सक्नुहुन्छ। अनि ए कति रमाइलो लाग्ने कि यहाँभित्र हेर्नु त।
1050मा सेलहरू त
ए सेल 1400मा पुरै खतरा ज्याकेट। के भन्नु छ अरू त केही नै, 50 रुपियाँमा टिकट काटियो। अब यहाँ कोही चिनाएको छैन नि त आफ्नो। अस्ति त उता बाहुनातिर जता पनि घुसी आफ्नै गाउँ थियो होइन। अनि त्यो कुल्फीवाला चाहिँ के लाग्थ्यो, म कति 57 कति नम्बरमा छु भन्दैछु कहाँको
छैन गुरु
26 हो कि कति उता घट्दै जान लाग्यो घट्दै ए। सो अनि सो त्यो गाइज, अनि हामी चाहिँ भित्र पसिसकेका छौँ अलराइट। अनि सो अनि हामी चाहिँ भित्र आइसकेका छौँ। अहिले चाहिँ एसबी सञ्चाल गाउँ लाग्नु भएको छ।
ए देउडा हामी खेल्ने छौँ। हामी हेर्दै पन माया लाग्ने कहाँ हो मैना घर मालो मालो हेर्छु गइहाल्यो।
सो अनि हामी चाहिँ मोबाइल हेर्दैछौँ अहिले।
यो गीतमा पनि हामी देउडा खेल्ने छौँ। यो गीत भर्खरै सार्वजनिक भएको थियो बजारमा। झुम्के बुलाकी ट्र्याकमा पुग्यो ट्र्याक भेटाउनु भएको छ, इप्सुमा होला ट्र्याक। अब हामी नाच्दै नाच्दै देउडा खेल्नेछौँ। है त, नाच्दै नाच्दै है त।
भेटाउनु भयो इप्सुमा होला, हेर्नुहोस् त त्यहाँ नाम छ होला, झुम्के बुलाकी भन्ने ट्र्याकलाई बजाइदिनुहोस्।
भनेको होइन नि त, बजाउनु बस्यो।
छौँ। लोकप्रिय गायिका मेलिना राई टिकापुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई हृदयबाट हार्दिक सम्मान छ। र बीचमा अध्यक्षज्यूलाई सम्मान र धन्यवाद दिँदै हेमन्त रावलज्यूलाई मञ्चमा म स्वागत गर्न चाहन्छु।
सो अनि हामी चाहिँ यहाँ रोकेका छौँ मेलिना राईलाई हेर्नको लागि टक्क परेर होइन।
आदरणीय दाई, उहाँको करकमलबाट आजका अतिथि कलाकार नवीन पौडेलज्यूलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ।
मेलिना राईलाई पनि हेर्न।
धेरै धेरै सम्मान छ र सामाजिक अनि धार्मिक क्षेत्रमा यात्रा पनि दाईको राम्रो छ।
फोटो खिच्न मिल्छ किन दाइ? त्यही त मिल्ने हो कि नै भनेको के?
धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्दै अहिलेका लागि यहाँलाई हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम जोडिरहेका छौँ।
फोटो खिच्न मिल्दैन अरे,
आदरणीय दाई हेमन्त रावलज्यूलाई विशेष सम्मान धन्यवाद व्यक्त गर्दछौँ।
कसले भन्यो?
र यसै गरी मायाको चिनो।
विभिन्न कलाकारहरूलाई मञ्चमा उभ्याएर आजको कार्यक्रम सुसम्पन्न गर्न धेरै ठुलो अहम भूमिका खेल्नुभएका माया रोशनको सहित आज उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई हार्दिक धन्यवाद दिँदै भोलि पुनः हाम्रा कलाकारहरूको बीचमा फेरि पनि प्रस्तुति राख्नेछौँ भन्ने कुरा यहाँहरूमा आइसकेको छ।
शिल्पी किन आउँदा अगाडि?
र अनि तुरुन्तै सर्वदा हामी तुरुन्तै हाम्रा कार्यक्रम टिकापुर
राम्रो यो।
यो एउटा कार्यक्रम बाँकी छ,